Hello and namaste, welcome to Mero School platform. Today we are going to discuss about the chapter invertebrates. अब इन्भर्टिब्रेट्सको कुरा गर्नुभन्दा अगाडि हाम्रो इन्भाइरोमेन्टमा कस्तो कस्तो खालको एनिमल्स पाइन्छ, त्यसको बारेमा अलिकति कुरा गरौँ। हाम्रो एनिमल्सहरू एकदमै सानो पनि हुनसक्छ अथवा धेरै ठुलो पनि हुनसक्छ, होइन, मिडियम खालको पनि हुनसक्छ। साइज डिफ्रेन्ट हुन्छ, सेप डिफ्रेन्ट हुन्छ, उनीहरूको लिभिङ हेबिट्याट डिफ्रेन्ट हुनसक्छ, होइन। अनि उनीहरूको कोही पानीमा बस्छ, कोही ल्यान्डमा बस्छ, कोही रुखमा बस्न मन पराउँछ। So they have their own habitat है। अब त्यही अनुसार चाहिँ हाम्रो on the basis of habitat एनिमललाई चाहिँ दुईवटा मेजर टाइप्समा डिभाइड गरेको छ, and that is aquatic animal and terrestrial animal भनेर भनेको छ, होइन। नामबाटै थाहा हुन्छ, एक्वेटिक भनेको पानीमा बस्ने, वेयर एज the terrestrial भनेको जमिनमा बस्ने है। अब त्यो भइसकेपछि अझै त्योभन्दा हाम्रो मेजर डिभिजन के छ भन्दाखेरि हाम्रो एनिमलहरू चाहिँ कस्तो छ, they are vertebrates and invertebrates, होइन। भर्टिब्रेट्स भनेको चाहिँ कस्तो खालको भन्दाखेरि which consist of backbone. Example के भयो त? We human beings, होइन, म्यामल्सहरू, dog, leopard, lion, those are all the examples of the vertebrates है। अब प्रिभियस क्लासेसहरूमा, जुनियर क्लासेसहरूमा चाहिँ we have studied about the vertebrates, अनि त्यसको फाइलमहरूको बारेमा पनि हामीले पढिसक्यौँ, and that are Pisces, amphibian, Reptilia, Aves and म्यामलियाजको बारेमा हामीले पढिसक्यौँ। हामीले जुनियर क्लासेसहरूमा चाहिँ भर्टिब्रेट्सको क्लासिफिकेसनको बारेमा पढिसक्यौँ। अनि त्यसमा के के थियो भन्दाखेरि चाहिँ पाइसिस भयो, एम्फिबियन भयो, रेप्टाइलिया भयो, एप्स भयो, म्यामल्सहरूको कुरा आएको थियो। अब यो क्लास 7मा चाहिँ we have to go in डिटेलमा चाहिँ हामी इन्भर्टिब्रेट्सको बारेमा पढ्छौँ है त। अब इन्भर्टिब्रेट्स भन्ने बित्तिकै कस्तो भन्दाखेरि चाहिँ which does not consist of backbone, ठिक छ, जसको चाहिँ ब्याकबोन हुँदैन त्यसलाई चाहिँ इन्भर्टिब्रेट्स भनिन्छ है। अब के भनेको छ? An invertebrates is an animals without a backbone. Invertebrates are further divided into 9 groups called phyla, singular phylum. On the basis of their similarities and dissimilarities they are है। अब के छ भन्दाखेरि इन्भर्टिब्रेट्स भन्ने बित्तिकै the animal without backbone. अनि यसमा के के छ त भन्दाखेरि यसलाई पनि फर्दर डिभाइड गरेको छ कतिवटा ग्रुपमा, 9 ग्रुपमा। अनि त्यो ग्रुपलाई चाहिँ के भनेर इन्डिकेट गर्छ भन्दाखेरि फाइला भनेर इन्डिकेट गर्छ, होइन। अनि सिङ्गुलरमा फाइलालाई के भनिन्छ? It is regarded as phylum भनेर भनेको छ। अब यो के हिसाबमा चाहिँ यसलाई क्लासिफिकेसन गरेको छ भन्दाखेरि यसको सिमिलर र डिसिमिलर क्यारेक्टर हेरेर चाहिँ यसलाई चाहिँ डिभिजन गरेको छ है। On the basis of their similar र डिसिमिलारिटिजको कुरा गरौँ त के के रहेछ, let us see है त। अब यहाँ चाहिँ दिएको छ हामीलाई 9वटा फाइलमको नेमहरू दिएको छ। अब फर्स्टमा छ हाम्रो फाइलम प्रोटोजुवा, सेकेन्डमा फाइलम पोरिफेरा, थर्डमा फाइलम सेलेन्ट्रेटा, यसलाई फाइलम कोलिन्ट्रेटा पनि भनिन्छ, अनि फोर्थमा फाइलम प्लाथिहेलमेन्ट्स, फिफ्थमा फाइलम एस्केहेलमेन्ट्स अर एस्केलमेन्ट्स पनि भनेर भनिन्छ यसलाई, अनि त्यसपछि सिक्समा फाइलम एनिलिडा, सेभेनमा फाइलम आर्थ्रोपोडा, एटमा फाइलम मोलस्का, अनि नाइनमा phylum Echinodermata. So this is all about the name of the 9 phylum. अब नेक्स्ट भिडियोमा हामी इच फाइलमको बारेमा डिस्कस गर्नेछौँ। So keep in touch, keep studying. Thank you.